के कोदो अरे यो?
मरङ्गे कोदो।
यो हो मरङ्गे कोदोको पिठो।
अस्ति रोपेको।
मरङ्गे कोदोको पिठोको चाहिँ घुमाउने रोटी सलक्क पारेर यहाँनिर आजको डिनरमा तयार हुँदैछ। छोरीहरूले आजको डिनर लिँदैछ। अलि मोटो हाल्यो भने अलि मोटो बस्थ्यो कि
छिटो पाक्छ नि रोटी, पातलो छिटो।
पाक्दैन होला। खान्छ?
हेलो।
मिठो छ। अनि अस्ति दियो नलाई हालेको होइन,
त्यो मलाई हेल्प पनि के हुन्छ मात्रै गाई मात्रै त्यो यो रोटी थाहा भयो के तातो खाने कि अलिक सेला खाने? छाड् त बटको।
तेल अलिक कम भयो होला। सबै हालेको तेल
योभन्दा बढी भयो भने त उठ्छ पो त माथि माथि।
र त सबै हालेको तेल अघिको। यो त छुचुन्द्रा जस्तै भएको छ त हौ। मोरङ्गे कोदोको रोटी, सेलरोटी हो यो।
हाई हाई।
के ल्याएको कान्छ? देखा त जरा।
के हो
के हो अचार?
पानीपुरी।
पानीपुरी कसलाई दिने? ए म त्यो गर्छ थियो यत्रो
हाम्रो
हामी टोलीहरूलाई त फरर गरेर
खै निकाल्ने पनि ए त छ है जाली पनि अस्ति। यस्तो खानु त खानु हुँदैन त्यो बोकेर बोके पनि।
दिइसक्यो।
ल यति मात्रै ल। रोटी पकाउनु त्यसले त किसिम सिद्ध्याउँछ हौ यसले। धेरै चिल्लो पनि खानु हुँदैन, सक्नु हुँदैन चिल्लो खानु भने यो भइरहेको छ फेरि।
एकचोटि उघाउँदा सबै आउने गरी गर्नु न। निकालो निकालो, डढिसक्छ अहिले। उता देऊ न।
यता पनि खानु मन लाग्छ होला नि त।
अब थापिदिनु।
अचार हुनु पऱ्यो नि। अचार बिस्तारै खानु कसले खानु अलि मार्ने
अब सेलरोटी धेरै खाएर उलिक उलिक हुन्छ फेरि।
पनि रोटी पकाउँदा राति पनि ल्याइदिन्छ। टाढो टाढो चाख्नु लानुपर्छ कोदोको रोटी। पेट कस्तो रोटी सक्छ बिस्तारै खान।
चार गोलकप्पे खाएर छैन हौ थाल फोर्स।
खान त्यति। त्यो खाएको अचार भन्दा त 100 गुणा बढी राम्रो। त्यस्तो खानु त्यो भन्दैमा पाकेको त्यो त्यही भएर झन् यो खाना खानुपर्ने हो। कब्जियत हुने, कब्जियत सबै खाला खाली खानु।
खत खायो, ढिँडो खायो।
माटो त्यही यो दुख्छ त।
कहाँ हिँडेको?
भयो।
पुग्यो अघायो, ब्रस गरे सर्गमी रोटी रोटी पुग्यो।